यस्तो मजाले भात भर्छु नि मैले आज। ए बरु दाउरा ल्याएर आयो। यस्तो रहेछ भात तनाव हाल्ने यसरी च्याम्मै थोरै त हुन्छ यहाँ त। ए नारायण यो त भुरुङ ए ल ल आउँछु ल यहाँ बोर्के ल्याएर यहाँ राख्छु।
हजुर। ओहो कति फोहोर
फोहोर रे जाने यता नहेरेको यता यहाँ हेर्न यहाँ
छोदा कति यिनी यहीँ फालेर यसरी आए।
यो त मैले अलिक बढाएको छु अनि छोडा त्यहाँ कति लभरी गरेर काम गरेको छु जस्टिन होइन गरेर फेरि यहाँ यता हेर न यता पहिला यता यो के होला यो
काम त छिटो भात भुटेर धुने राखेर
कुखुरा फुल कुखुरा फुल त टिन्दै हाले अनि जे पऱ्यो पऱ्यो भनेर उसले खाँदा जिउरो टोक्छ यसको अनि जिउरो टोक्छस् भने के अरे औँलो टोक्थ्यो अनि चप्प खाउ गरौँ होइन यति तिमीले खाऊ होइन
फुल्ने हो। धेरै भयो त, धेरै भयो।
मैले भाँडा माझ्न पऱ्यो यति खाँचो खुरु खुरु गानी त्यति गरेर बनाउँछु त मैले भाँडा माझ्दा ओर्दा धो हुन्छ। च्याप्प दाल खाने हो दाल पनि छैन खाने हो भाँडा माझ्दा पनि धो हुन्छ। मैले च्याप्पै कराइसित बस्छु।
हुन्छ,
यस्तो बनाएको छु जानुहोस् अलि धेरै भयो भने त सर अहिले यति ल्याउँछ भन्ने जस्तो हुन्छ बरु अरूले विचार गर है। च्याम्मै डाडु अब यति राख्छु हुन्थ्यो कस्तो छ जानुहोस् यस्तो बनाएको छु कि ओद्दा पिस काटेर अनि ओद्दा नि हालेको छु त्यो अलिक कोट
अलि सेलाउँछ खान्छु म त,
तात तातै खालि अनि यो जाडा हजम गर्छ भन्छु त झन्।
हल्का हल्का सेलाउँछ खान्छु। तपाईँ खानुहोस् छिटो। कसले सिकाइदियो नि यस्तो बनाउनु? कसले सिकाइदियो?
ल अनि मैले त पकाउन नजानेको त केही छैन फेरि पकाउने पनि मिठो भएर दिनदिनै पकाउँछु भने भनेर मैले केही नजान्ने गरेको पनि आज पिठ लाग्यो बिचरा त्यत्र कपडा धोयो त्यहाँ त दाउरा भारी त्यही भएर त्यो कागज त्यहाँ टुप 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 टमाटर पोल्दाखेरि सर्लक्क लाएर यो तारमा च्याट्टै यसरी उन्नेको यो तारलाई पहिला आगा पोल्ने च्याम्म लाएर छोरा यो देखाइदिउ त्यसलाई टाइटमा ट्याप्प टमाटर यस्तो गरेर आयो है यसरी र यति गराइदिनु है च्याप्प यसलाई यता हल्का मोडिदिनु टुप्पो।
हजुर।
अब यसलाई हालिदिनु होइन सर्लक्कै भुरुङ
हजुर।
के अरे हातखुट्टा धोएर भ्यासी ठ्याक्क भने मैले यहाँ तयार गर्दैछु।
ल ल।
भुट्यो भात मान्छेले बासीभात भन्छन् खाना जानेपछि बासीभात कस्तो बन्छ भन्ने अहिले म देखाउँछु कि एकछिन आत्यो है। त्यसै अनि अलिक ऊ भएको एउटा थाल यो अलिक फोहोरो रहेछ जो एउटा थाल ल्याएर पटाङ जाऊ त्यो छुरी ल्याएर लतार्नै पर्छ भन्ने छैन यो कैँची भनेको सबै खानेकुराहरू काट्ने कैँची हो। यसलाई मैले त्यसै यसलाई प्रयोग गरेको छु को मासुका चोक्टा च्याप्प च्याप्प काटेर दिने भने स्वाद हुन्छ। यो उसले सुक्यो पात हालिसक्यो डेलीले फेरि धो भन्छु त राख है छोरो।
लु जा, ए त्यो त किसिम छ। त्यो बिहामा बोलाएर भरौँ आफै निकालेर खा भन्छन् नि, त्यही स्वाद नलाएर आफै निकालेर खानाभन्दा मैले बरु आफै पकाएर खान्छु को नि। त्यही भएर मलाई बिहा भन्ने स्वाद लाग्दैन। हेर कति सुरतले जान्छु त अनि पकाएको निकालेर खाँदै अनि मैले त आफै भान्से हुन् रे म। छुरी कता भएछ अनि फेरि नि कुडुक्क कुडुक्क ओद्दा टोकिँदाखेरि त यति मजा आउँछ भुटे भात। पिरो छ कष्ट। फेरि लो घाँडी यता टमाटर डढेर यहाँ डाम्री परेछन्। अच्छा यो स्वादले पाकी जस्तो अनि दिउरानी कट्टै गरी हेर त्यो यो म रोटी हुन चम्मा हाल्ने होइन नि। भुटेको भात कस्तो हुन्छ आज हेर्नुहोस् यहाँ। अब उसले खाँदा त थुकाउँछ को। कुखुरा फुल पनि ल्याएको छ तिनवटा, त्यहाँमा कुखुरा फुल हालेर यिनी जुजा हुन्, लास्टमा च्याप्प माथिबाट हाल्ने हो जुजो। फेरि नि बेच घानी त लो तनाव हाल्ने यसरी च्याम्मै।
पसेको अनि फेरि यहीँ टाइट देखाइदिनु है। बासीभात कस्तो बन्छ बासीभात त। यसलाई ल थाल्छु है त, टाइट यसो टाइटमा राखिदिनु होला है। अब यस्तो भएपछि आइटमहरूको चिम्म लाएर यो सिन्की भनेको त टिमुर पो ल्याएछु। धनियाँले माथि ढाप्दैछ यस्तो हुन्छ है, डढ्दैन पो यसरी। ए बासीभात खायो त्यो भन्ने हो, भात त हाल्ने भागिसक्यो, यो त आइटम यति बनिसक्यो है। बासीभात पनि फेरि यति अनि ओहो भुरुङ रेडी हुन लाग्यो है। अब के हाल्ने भन्दाखेरि दुईवटा चिज हाल्न छ अझै, सबै यो र यो अलिकति त्यो ऊ कता गयो भाइ, त्यो ओल्ला बोतल गयो चुक्लु त्यो त्यति लु त्यो चटनी फेरि मैले अलि नयाँ प्रविधिबाट बनाउँछु।
लुन्सी
जुजा पात हो नि,
चुप
एक बुर्का छोपाएँ।
सबै जानु
ल ल ल ल बन्द गरेर राखिहाल। जुजा पातको उसो हो,
कसरी कसरी हो?
त्यस्तै त्यस्तै हो, त्यस्तै ल राखिहाल। त्यो भोलि भोलि सब गोर्खा सल्का ल्याएर आइहाल त। अब यो अब यति चाख्छु है, हातमा बनाएको अचार छ त्यही भएर यति मिठो नि। भोलि एउटा नाच्दा खान्छ भने भुरुङले बासीभात हुन्थ्यो है। भुरुङ छिटो त बासीभात मान्छेले भाग्छन्।